नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अब सुन्नुहोस् आजका मुख्य खबरहरू। गृह मन्त्रालयमा ईश्वर पोखरेलको हस्तक्षेप, गृहमन्त्रीलाई थाहै नदिई आइजीको दरबन्दी थपियो। काठमाडौँ प्रहरी प्रमुखमा अशोक सिंह र ललितपुरमा किरण बज्राचार्य। मुआब्जा नदिई काम अघि बढाइएको भन्दै द्रुत मार्ग निर्माणमा खोकनावासीको अवरोध। 396वटा आधारभूत अस्पताल बनाउन 58 अर्बको स्रोत सुनिश्चित। सडकको बिजोग भएपछि थलीका स्थानीयले बन्द गरे सडक। विराटनगरका अस्पतालमा थप 3 कोरोना संक्रमितको मृत्यु। एफएनसीसीआई को चुनाव 63 सिटमा 127 जनाको उम्मेदवारी। सुर्खेतमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु, आफन्तद्वारा सडक अवरुद्ध। कोरोनाको उपचारमा रेमडेसिभिरको प्रयोग नगर्न WHO को सुझाव। ट्याङ्करभित्र स्थायी फल च्याम्बर बनाएर पेट्रोल चोरी। बिहेबाट फर्किँदै गरेको जीप उत्तर प्रदेशमा दुर्घटना, 14 जनाको मृत्यु। विश्वमै ठूलो दावी गरिएको संस्कृत नेपाली विद्युतीय शब्दकोश सार्वजनिक। राष्ट्रपति भण्डारी छठ पूजामा सहभागी नहुने। छठले राष्ट्रिय एकता सुदृढ बनाउने राष्ट्रपति र उपराष्ट्रपतिको विश्वास। राष्ट्रपति पदका उम्मेद्वार पक्राउ परेपछि युगाण्डामा हिंसा बढियो र 16 जनाको मृत्यु। पोखरामा एकै दिन 7 जना कोरोना संक्रमितको मृत्यु। कोरोना विरुद्धको खोप परीक्षण गर्ने तयारीमा सरकार। अस्पताल घुमाउँदा घुमाउँदै धनमायाको ट्याक्सीमै मृत्यु। कोरोनाबाट मृत्यु हुनेको संख्या 900 तलमाथि, कार्यदलको प्रतिवेदन अलपत्र। उपत्यकामा कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। सुर्खेत र विराटनगर विमानस्थल विस्तार गर्न जग्गा अधिकरणको स्वीकृति। सुदूरपश्चिममा 4 महिनामा बलात्कारका 88 घटना। 3,20,000 घुससहित मालपोतका 2 कर्मचारी पक्राउ। 1945 संक्रमित थपिए, 5364 जना संक्रमण मुक्त। शान्ति प्रक्रियाका बाँकी काम छ अझै टुङ्गिन्छन् प्रचण्ड। नयाँ भवन पाएपछि विद्यार्थी बढाउने अभियानमा दरबार हाई स्कुल। कैलालीमा थप एकजना कोरोना संक्रमितको मृत्यु। बस र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। बाघको छालासहित 4 जना पक्राउ। बाँकेमा हिरासतमा रहेका थुनुवाले गरे आत्महत्या। कोरोना संक्रमणबाट बागमती प्रदेशमा मात्रै 631 जनाको मृत्यु। कञ्चनपुरमा वडा अध्यक्ष मृत अवस्थामा भेटिए। पेन्सन भुक्तानीमा बैंकले पाउँदै आएको सेवा शुल्क 25 वर्षपछि खारेज। निजगढ विमानस्थलको योजना बनाउने कम्पनीको टुङ्गो लाग्यो। अब सुन्नु समाचार विस्तारमा। गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालय नक्सालको जानकारी बिनै सरकारले नेपाल प्रहरीमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको दरबन्दी थपेको छ। मन्त्री परिषदमा पेश भएको संगठनात्मक स्वरूप निर्धारण उएन्डममा संशोधन गर्दै सरकारले ओआईजीको एउटा दरबन्दी थपेको हो। गोप्य राखिएको मन्त्री परिषदको यो निर्णय बारेको पत्र गृहको प्रशासन महाशाखामा पुगेसँगै सार्वजनिक भएको छ र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले पनि यस विषयमा गृहमन्त्री रामबहादुर थापा बादलसँग असन्तुष्टि व्यक्त गरेका छन्। गृह मन्त्रालयले नेपाल प्रहरीको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको सरुवा गरेको छ। मन्त्री स्तरीय निर्णयबाट भएको सरुवा अनुसार काठमाडौँ प्रहरी प्रमुखमा एसएसपी अशोक सिंह र ललितपुरको प्रमुख किरण बज्राचार्य सरुवा भएका प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाले व्यक्तिगत जग्गामा प्रवेश बिन्दु बनाएको भन्दै खोकनावासीले निर्माण कार्यमा अवरोध गरेका छन्। स्थानीय शुक्रबार कुदोलमा गएर प्रवेश बिन्दु निर्माण अवरोध गरेका हुन्। आफूहरूलाई जानकारी नदिई सरकारले धमाधाम व्यक्तिगत जग्गामा द्रुत मार्गको काम गरेपछि बाध्य भएर विरोध गर्नु परेको जनसरोकार समिति खोकनाका कोषाध्यक्ष कृष्ण ढुङ्गेलले बताएका छन्। अर्थ मन्त्रालयले स्थानीय तहमा 396वटा आधारभूत अस्पताल निर्माणका लागि स्रोत सुनिश्चित गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उक्त कार्यका लागि 57 अर्ब 97 करोड 11 लाख 9 हजार रुपैयाँ बराबरको निर्माण कार्य अगाडि बढाउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सहमति दिएको मन्त्रालयले जानकारी दिएको छ। थाबैल साकु सडक खण्डमा निर्माण ढिलाइ भएको भन्दै फेरि स्थानीय आन्दोलित भएका छन्। दुर्घटना बढेको सडकले शास्ति भएको भन्दै शुक्रबार पनि सर्वसाधारणले हालीमा प्रदर्शन गरे। सडकका कारण स्थानीय क्षेत्रमा दुर्घटना पनि बढेको स्थानीयको गुनासो छ। यो खण्डमा हालै भएको एक सवारी दुर्घटनामा दोषीलाई कारवाहीको माग पनि गर्दै सडकको अवस्था सुधारका लागि पनि दबाब दिने उद्देश्य पनि राखेर प्रदर्शन गरेको स्थानीय सुन मानन्दरले बताए। कोरोना संक्रमणका कारण विराटनगरका अस्पतालमा थप 3 जनाको मृत्यु भएको छ। मोरङको बुढीगंगा गाउँपालिका रहेको विराट शिक्षण अस्पतालमा 2 र विराटनगरको नोबेल शिक्षण अस्पतालमा 1 जनाको मृत्यु भएको हो। निजी क्षेत्रको सबैभन्दा ठूलो छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ FNTI को निर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भएको छ। महासंघको निर्वाचन समितिले शुक्रबार बिहान अन्तिम नामावली सार्वजनिक गरेको हो। मुख्य निर्वाचन अधिकृत उम्मेद्वार केशरी नेउपाने, निर्वाचन अधिकृत द्रयी लीलामणि पौडेल र रमण रमण कुमार कणेलले सार्वजनिक गरेको सूची अनुसार 63 सिटका लागि 127 जनाको उम्मेदवारी परेको छ। आगामी 11 देखि 13 सम्म वरिष्ठ उपाध्यक्ष सहित अन्य पदहरूमा काठमाडौँ निर्वाचन हुँदैछ। सुर्खेतको भोटेचौरमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएपछि स्थानीय आन्दोलित भएका छन्। शुक्रबार बिहानदेखि नै मृतकको आफन्तले गर्भकोट स्थित भोटेचौर बजारमा टायर बालेर सडक अवरुद्ध गरेका हुन्। डल्ली बजारबाट मालारानी जाँदै गरेको ना 8 ख 2314 नम्बरको ट्रकले बिहिबार साँझ 7 बजे ठक्कर दिँदा गर्भकोट नगरपालिका 9 का 48 वर्षीय धनबहादुर भण्डारीको मृत्यु भएको सुर्खेत प्रहरीले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस कोभिड-19 को उपचारमा एन्टिभाइरस औषधि रेमडेसिभिरको प्रयोग नगर्न सुझाव दिएको छ। WHO को एक्सपर्ट प्यानलले यो औषधिले संक्रमितको अवस्थामा सुधार भएको कुनै प्रमाण नभेटिएकाले गम्भीर बिरामीमा पनि यो औषधि प्रयोग नगर्न सुझाव दिएको हो। WHO को गाइडलाइन डेभलपमेन्ट ग्रुपका अनुसार चारवटा अन्तर्राष्ट्रिय परीक्षामा सहभागी 7000 मानिसमा गरिएको परीक्षणमा रेमडेसिभिरको प्रयोगले संक्रमितको उपचारमा सहयोग नपुगेको पाइएको हो। WHO ले सार्वजनिक गरेको विज्ञप्तिमा रेमडेसिभिरको प्रयोगको असर, मृत्युदर, बिरामीको अवस्था र क्लिनिकल सुधार समेत अर्थपूर्ण प्रभाव नदेखिएको उल्लेख छ। यसअघि गत अक्टोबरमा WHO ले रेमडेसिभिरको प्रयोगले संक्रमित निको हुने समयमा खासै केही फरक नपाइएको बताएको थियो। ट्याङ्करभित्र स्थानीय फल च्याम्बर बनाएर पेट्रोल चोरी गर्ने गरेको पाइएको छ। भारतको बरौनीबाट काठमाडौँ थानकोट डिपोमा पेट्रोल ढुवानी गर्ने दुईवटा ट्याङ्करले यसरी पेट्रोल चोरी गर्ने गरेको नयाँ तथ्य फेला परेको नेपाल आयल निगमले जनाएको छ। बिरबेताल आशीर्वाद कम्पनीका ना 7 ख 3996 र ना 7 ख 95 नम्बरका दुईवटा ट्याङ्करमा मापदण्ड विपरीत थप अर्को च्याम्बर बनाएर चोरी गर्ने गरेको भेटिएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिए। स्थायी रूपमै पेन्टिङ गरी ट्याङ्करमा नयाँ च्याम्बर बनाएर चोरी गरेको भेटिएको छ। कारबाही अघि बढाएका छौँ, पौडेलले भने। भारत उत्तर प्रदेशको प्रतापगढ जिल्लामा भएको सवारी दुर्घटनामा 6 जना बालबालिका सहित 14 जनाको मृत्यु भएको छ। विवाह समारोहमा सहभागी भएर आफ्नो गाउँ फर्किन लागेकाहरू सवार बेलोरो जीप प्रयागराज लखनऊ राजमार्गमा रोकिएको एक ट्रकमा पछाडिबाट ठोकिएर दुर्घटना भएको हो। दुर्घटना गैराती भएको हो। चालक निदाएर दुर्घटना भएको अनुमान गरिएको छ। दुर्घटनामा चालकको समेत मृत्यु भएको छ। दुर्घटना यति भयानक थियो कि जीपलाई काटेर शवहरू बाहिर निकाल्नु परेको थियो। प्रहरीका अनुसार मृतकहरूमध्ये 12 जना मुडा कोतवालीको चौसा जिरगाउँपुर गाउँका हुन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको उद्धार तथा उपचारमा हरसम्भव मद्दत गर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। काठमाडौँ उपत्यकाका कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेहरूको संख्या 1 लाख नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1107 जना संक्रमित थपिएका छन्। त्यससँगै कुल संक्रमितको संख्या 1,00,872 जना पुगेको छ। यो देशभरिकै कुल संक्रमितको 46.49% हो।